पुरै देखियो नि होइन? ल आउँछु, छेउमै आउँछु म। हेलो गाइज, नमस्ते। म चाहिँ अहिले जापानमा छु है, जापानको फुकुओका सिटीमा। फुकुओका सिटी पुगेको, जापान पुगेको पनि वर्किङ भिजामा आएको, तर थाहा छैन कसैलाई पनि। साथीभाइ आफ्नो आफन्तलाई गएको थाहा छ, मैले फोटोहरू भिडियोहरू हालिरहेको थाहा छ, तर किन गयो कि के गर्दैछ कि पनि थाहा छैन। यो भिडियो मार्फत पनि थोरै जानकारी गराउँछु र चिनाउँछु म चाहिँ यस्तो गर्दैछु भनेर। म चाहिँ एउटा जापानको कम्पनीमा छु, अझै कामको बारेमा चाहिँ अहिले खुलाउँदिनँ होइन। टक्क अहिले जापानमा चाहिँ कति 6 बज्नु लागेको छ बेलुकाको। काम गऱ्यो दिनभरि होइन। अहिले नेपालको यति धेरै याद आइरहेछ कि यो टाइमको महत्त्व हरेक कुरा क्या। अब हामी चाहिँ खासमा हामी नेपालीहरू चाहिँ मेरो विचारमा र मलाई लागेको र वास्तविकता पनि हो कि हामी अल्छी भएर मेहनत नगरे चाहिँ गरिब भएको जस्तो लाग्छ होइन, हो नि होइन?
हो नि।
र मेरो एकदमै साथी मभन्दा 3-4 महिना अगाडि आएको रहेछ है। के भन्दाखेरि प्रकाश होइन, प्रकाश त होइन होला, प्रकाश भण्डारी जो क्यामराम्यान मेरो हेल्प गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
अँ।
म चाहिँ आज काम ठुलो सानो हुँदैन भन्ने कुरा अहिले त्योभन्दा अगाडि मैले अघि जोड्दै गरेको कुरा चाहिँ 6 बजीसम्म 5 बजीसम्म काम गऱ्यो। अहिले एकदमै गाह्रो छ यहाँको लाइफ। अब बिस्तारै बानी हुन्छ होला, भोक लागिरहेछ, तर यहाँको यो नियमहरू फलो गर्नै पर्छ होइन। जापानिजहरूलाई बिहान बेलुका ढोक्दा ढोक्दा ढाडै दुखिसक्यो, हरेक कुरा फलो गर्नुपर्ने हुन्छ। तर एउटा रुल्स, एउटा संस्कार, सम्मान पनि हो। यो कुरालाई मैले नराम्रो रूपमा लिएको छुइनँ होइन गाइज। म अब मम्मीले हिजो गाउँघरमा यसरी गर उसरी गर छोरा भन्दा रिसाउने मान्छे आज विदेशमा परदेशमा हरेक कुरा गर्नुपर्ने कि है, गाली सहेर हुन्छ कि दुःख सहेर हुन्छ कि भोग भोगै हुन्छ कि, त्यो कुरा एकदम मिस गरिरहेको छु गाइस। अब चाहिँ धेरै नबोलिकन मेरो काम आजको म स्टार्ट गर्दैछु है त। ओके, क्यामराम्यान एकदमै मलाई राम्रो थाहा छैन एक्चुली, थोरै देखेँ तिमीलाई पनि देखाइदिन्छु न ल एक्चुली। ल गाइस एकछिन बस है। ल गाइस, यहाँ चाहिँ सुन्नु दाई, उहाँ चाहिँ सुनुवा राई हुनुहुँदो रहेछ। कहाँ अरे उहाँको घर चाहिँ कहाँ पो दाइ?
सिरा बिर्तामोड सिरा पनि हो।
बिर्तामोड हो, बिर्तामोड पनि हो। आज मेरो काम चाहिँ यो पुरै एउटा अपार्टमेन्ट छ, अपार्टमेन्टको त्यो फर्स्ट फ्लोर छ। यो फ्लोरलाई चाहिँ हरेकको आफ्नो पालो रहेछ। पुरा यो वारपार मैले सफा गर्नुपर्ने, सुरुमा बढाउनु पर्ने, त्यसपछि पोचा हाल्नुपर्ने काम छ होइन। यतापट्टि अनि तल भर्याङ पनि छ, टक्क यहाँ लिम्बू दाइ नै हुनुहुन्छ र यता पनि दुईपट्टि छ होइन। टक्क अब म चाहिँ फर्स्ट फर्स्ट अस्ति एकजना साथीले सिकायो, अब अझै आज पनि जो क्यामराम्यान हुनुहुन्छ भण्डारी यहाँ चाहिँ विशेष हामीलाई नेपालीहरू चाहिँ कास्टले बोलाउँछ, त्यही कास्ट चाहिँ सजिलो भएर पनि होला होइन। र अब उहाँले पनि मलाई सिकाउँदै जानुहुन्छ, म काम गर्नुपर्ने गर्दै जान्छु होइन। यहाँ सुरुमा त टक्क
त्यो पर्दैन अहिले, पहिले बढाएन, पहिले बढाएर भने अहिले एकछिनमा लाउँदा हुन्छ, पहिले बढाएर।
यो पनि लगाइराखौँ होइन, भरे फेरि तिमी फेरि जान्छ होला, भरे म आफै हाल्नुपर्ने हुन्छ।
ल ल ल ल
यसलाई फेरि मैले जाने भने सिकाइदेऊ न ल।
ल ल,
ओके, कताबाट यतै होइन, यो त होइन कि कसो
अर्कोपट्टि अर्कोपट्टि हो त्यो त।
यहाँबाट हो। गाह्रो छ गाह्रो छ, यस्तो हाल्नु पर्यो।
भ्लग बनाइदिउँ,
हजुर
अँ।
भ्लग बनाउँदै हो।
भ्लग बनाउँदै हो।
ए जापानमा पहिलोचोटि सब्जी हाल्दै हो क्या।
यो लाउनै आएन मलाई होइन, दाइ आउनु त हेल्प गर्नु।
यस्तो बाबु, यस्तो
हजुर
यस्तो राखेन यी
हजुर, ए यो यस्तो तान्ने।
अनि दुईतिर यस्तो अड्काउने
हजुर, अस्ति सिक्नु त सिकेको,
ए अनि त्यसपछि यस्तरी अचार्दै चाहिँ आफै लक हुन्छ, लक भयो।
ए आफै भयो होइन।
अनि यो काम साम गएपछि अनि फेरि त्यही अचारेपछि फुत्तै निक्लिहाल्छ।
भरे यस्तो ठेल्नु पर्ने, म त्यो सिकिसकेको छु, ठेल्छु एकछिनमा। यसलाई यहाँ राख्ने हो अब।
यो चाहिँ अब पहिला बढाउनु पऱ्यो। ल है त। ओ पसिना आइसक्यो, देखिरहेछ नि होइन। यो चाहिँ के अरे पहिला तल यस्तो बढाउँदै झार्ने, पहिला म माथिबाट चाहिँ झार्नु पऱ्यो होइन।
हो त्यहीँदेखि गर न,
बल्ल हुन्छ यसरी गर यसरी गर भन्दाखेरि होइन, यो पुरै बढाउनु पऱ्यो है।
राम्रोसँग राम्रोसँग गर, भोलि फेरि हेर्न आउँछ नि।
गाह्रो छ, सुरुमा त गाह्रो भइरहेको थियो, अहिले बानी हुँदैछ मलाई, त्यस्तो गाह्रो भएको छैन। मेरो ठिक छ, यतिको नै त हुन्छ होइन।
ठिक छ। सुई सुई बढाएर नि अनि अहिले पुस्नुपर्छ। तर दुईजनाले मिलेर गरेको भए चाहिँ तिमीहरूले राम्रो हुन्थ्यो, एक्लै त गिद्दी पनि हुन्छ।
यो अब एकजनाले गरेपछि के अरे केही समय त हुन्छ नि त, के अरे ढुक्क हुन्छ होइन।
ढुक्क हुन्छ।
अब मेरो पालो कहिले आउँछ?
अब तिम्रो पालो एक दुई महिनापछि आउँछ।
2 महिनापछि। त्यो यसलाई उठाउने चाहिँ कसो, कहाँबाट ल्याउने?
त्यो यहाँ माथि थियो त, किचनमा थिएन?
किचन, त्यो किचनको लिएर उठाउने।
अँ, किचनमा नत्र सेन्ताकीमा हुन्छ, त्यसले उठाएर।
पोचा हानेर नि निकालेको छ। यो चाहिँ यहीँ होइन,
अँ हो, त्यहाँनिर जम्मा गर अनि छिरी तोरी ल्याएर उठाऊ।
टिभी ल्याउनु पऱ्यो। म कुद्दै ल्याउँछु ल। ठिक छ, केही छैन, यहीँ बसिरहेको, म आइहाल्छु ल।
ल ल, यो पछि पछि काट है यो।
उतै ल।
लजाएर
हेलो, त्यो गाडी त तलै छ है मेरो, होइन?
तलै छ।
यही है। अब म उठाएर साँच्चै कहाँ फाल्नु?
उठाएपछि यता किचनको उयसमा फ्याल्दा नि हुन्छ।
बुझ्छ नि, म त पहिला चाहिँ बढाएर सकेर चाहिँ उठाउँदा हुने रहेछ है।
ए फेरि यताको आउन झ्याउ हुन्छ।
हुन त हो, हान्दैछु। हाम्रो राजु सरलाई पनि देखाइदिन्छु।
ऊ हाम्रो राजु सर आइसक्नु भएछ, नुहाएर कपाल सपाल काटेर।
यहाँनिर भिडियो बन्दैछ होइन, हामी नेपालीहरू छौँ धेरैजना यहाँ चाहिँ।
उसले चाहिँ एकदम राम्रो पनि कपाल काटिदिन्छ।
हो, कसले काट्यो कपाल?
मलाई सुनुले काट्यो।
भर्खर काटेको जस्तो छ।
सुनुले काटिदियो।
मेरो नि काटौँ न भरे।
अनि
भरे भोलि सुनुको छुट्टी छ त, भोलि हाल्छ।
भरे त
ओके,
उहाँ चाहिँ हाम्रो राजु सर हो है।
उसको युट्युबको चाहिँ सब्सक्राइब गरिदिनु होला जसले देख्नुहुन्छ।
ल ल,
अब यहाँबाट उता गएर बढाउनु पऱ्यो, यहीँबाट भयो।
अँ हो, त्यहाँबाट बढाएर
मैले अघि नै हान्नुपर्ने है, होइन?
हुन्छ।
छैन रहेछ यता त, उता चाहिँ होला। यो नबोराले पोचा हाल्दा हुँदैन।
बढार्नु पर्छ यार, यहाँ कता कता फोहोर हुन्छ।
अस्तिको कुरा बिर्स्यौ के कुन्नी
लै
क्यामराम्यानलाई म के अरे
हजुर दाइ
मन्स्टर।
भन्नु न के हो?
मलाई यति दही दिनुपर्छ है, दही छैन होइन जमाउनुलाई क्या।
ए ल लानु लानु लानु
ल क्यामराम्यानको लागि म व्यवस्था गर्छु नि।
अँ ल ल ल
तल के पो छ,
ए पर्दैन,
धेरै पो छ त यार। आमामा
सही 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 बढार्ने अनि उयो भिजाउनु पर्छ अनि स्वाइँ स्वाइँ पुस्ने
धेरै छ त यार।
हो, त्यस्तो हुन्छ क्या कता कता। होइन तपाईँलाई त म देखाउँछु,
होइन नदिनु।
आइदियो भने स्याट्टै निकाल्ने।
रिक्स हुन्छ।
घिमिरे सर अब तपाईँको उसमा त आइसक्नुभयो नि त,
कन्टेन्टै त्यही भएर
क्यामेरामा कैद भइसक्नु भयो।
सबले एडिट गरिहाल्छ।
सर
कन्टेन्ट त हरेक हुन्छ नि।
भ्लगमा भन्दा पनि तिमी सोझीमा चाहिँ ध्यान देऊ है बढी।
हजुर, मैले दामी गरिरहेको छु काम।
म चाहिँ पछाडि पछाडिबाट हिँड्दैछु है।
ए कस्तो खतरा यार घिमिरे सर त, पछाडि पछाडिबाट हिँड्छ अरे। परेन, पछाडि पछाडिबाट ढाड देखाउँदै आयो नि त।
यो यहीँ राख्छु ल।
हँ
ओ भण्डारी, तिम्रो के चल्छ आज?
हजुर के सब्जी छ?
भेज हो?
मासु।
भेज कसले भयो आज यहाँ? कसैले छैन?
आज त भेजको त रुटिनै होइन नि त।
आज भेजै, अब सबले भेज खानुपर्ने हो र।
होइन आज त हाम्रो त मासु नै पकाएको यार।
अब
यो चाहिँ हाम्रो खाना खाने टेबल हो है गाइजहरू।
बोल्दा म यहाँको कुराहरू सरसफाइ यस्तो छ के छ भनेर रुल्सहरू मलाई थाहा छैन।
मलाई बोल्नै त आउँदैन।
यो यहीँ राख्छु ल,
हुन्छ अलिक छेउमा राख न, छेउमा राख।
यस्तोमा ल।
अँ
लुगा यस्तो गर्दा पनि हुन्छ होला क्या। राई राइट हुन्छ।
गलियो,
क्याप खोल्दा कस्तो छ?
खोल न, खोलेर राख।
यहाँ राख्छु ल बहिनी म। मैले यो भिडियो वान टेकमै बनाएको हो कि ल।
अँ
मेरो भिडियो यसलाई कट नगरी बनाइदिउँ ल। टाइम हुन्छ कति टाइम त लाग्छ होला तर
अँ के अरे तिम्रो उयो खुट्टा पछाडि छ हेर त, त्यहाँ फोहोर उता पछाडि हो, त्यहाँ ऊ।
यता ए यो एक कति 10-15 दिनमा पालो आउँछ होइन?
एक महिना आउँदैन हौ अब तिम्रो पालो।
एक महिना आउँदैन?
एक दुई महिना जतिको रुटिन त्यो के अरे सेड्युल दिएको छ नि, सेड्युलभरि तिम्रो अब दोस्रो नाम छैन क्या यस्तोमा,
ए
अर्को महिना मात्रै आउँछ अब।
अर्को महिना
त्यो सेड्युलमा भएको 9 र 10 को छ होला, अब 11, 12मा मात्रै आउँछ।
यो हो त। सोझी पनि हान्नुपर्छ, चप्पल त भित्रै पठाइदिँदा हुन्छ है।
अहिले गर्दाखेरि राखिदिँदा हुन्छ।
ओहो ओहो
अब तिमीले चाहिँ त्यो बाहिर खुट्टा पुस्ने छ नि, त्यो चाहिँ एक हप्ताभरि सफा गर्नुपर्छ नि।
बाहिरभित्र हुनाले
बाहिर त्यो हामी खुट्टा पुस्दैनौँ, जुत्ता पुस्छौँ नि, हो त्यो चाहिँ एक हप्ताभरि
एक हप्ता मैले त्यो पुस्नुपर्छ, एक त्यो सफा गर्नुपर्छ।
सफा गर्नुपर्छ त्यो।
हिजोसम्म कसले गरिरहेको थियो?
बबिनले गरेको थियो कि कसले गरेको थियो?
ए हिजो मैले पनि गरेको थिएँ एकचोटि त। आजबाट मेरो टाइम स्टार्ट भयो नि त त्यो।
आजबाट तिम्रो जसको यहाँ यो रौखा पुस्नै पर्छ त्यसको चाहिँ एक हप्ता।
मेरो त सबै काम उ भयो त यार एकैचोटि।
के काम भएर
ए होइन होइन, त्यो खोल्ने त अर्को हप्ता,
के चाहिँ ढोका खोल्ने, ढोका खोल्ने अर्को हप्ता।
ढोका खोल्ने। आज थुन्नु पनि सिकाउने होइन, बन्द गर्ने।
अहिले तिमीलाई सिकाइहाल्छु नि।
बन्द गर्नु त आउँछ पनि होला अरू त।
त्यो बिहान मैले सिकाएँ नि, जसरी लगाएको थिएँ नि त्यसरी नै लाउने हो।
अँ अँ
अनि बिहान जाने खोल्ने।
तिम्रो पालो कहिले आउँछ यो?
तिमीलाई
तिम्रो पालो कहिले आउँछ?
मेरो पालो आउँदाखेरि त म र योङ दाई मिलेर गर्छौँ नि त।
दुईजना।
उसको पालोमा पनि म सघाउँछु, मेरोमा पनि उसले सघाउँछ, अनि त्यसरी गर्छौँ हामी।
अब पुरीलाई चाहिँ कसले सिकाउने वाला छ?
पुरीलाई त थाहा छैन यार, खलखली भयो यहाँ त यस्तै हुन्छ यार।
मेरो पसिना देखाइदिउँ त।
अहिले त तिमीलाई के भएको छैन, अहिले पोचा लगाउँदाखेरि झन्
पोचा लाउँदा मेरो निस्किन्छ है। यहाँ त ठिकै हो, त्यो भर्याङतिर पोचा लाउँदा चाहिँ अस्ति
तिमीले उताबाट आएर नुहाएको छैन होइन?
नुहाएको छैन,
त्यसरी यो सफा गरेर अनि मात्रै नुहाउने हो,
एकैचोटि नुहाउँछु ल।
त्यही गर्ने हो।
यो सकौँ अनि पोचा स्टार्ट भइन्जेलसम्म गर्ने ल यो हुन्छ। टाइम हुन्छ होला नि त्यति।
भइहाल्छ नि, कामै के छ।
खाना पाकेको होला नि होइन?
अघि योङ दाइले पकाइसक्यो, योङ दाइको स्यावा त नुहाउन भयो होला।
खाना चाहिँ कसरी पालो पालो बनाउँछु?
कहिले उसले बनाउँछ, कहिले मैले बनाउँछु, कहिले उसले छिट्टै म कतै जानु पऱ्यो भने दाइले बनाउँछ, दाइ गयो भने म बनाउँछु, त्यस्तै।
ए पालो पालो मिल्यो भने त ठिकै हो है।
सजिलो हुन्छ नि त्यस्तो भयो भने।
एकजना मात्रै गर्ने अर्को नगर्ने भयो भने चाहिँ फेरि गाह्रो
पछि अब जाडोमा चाहिँ गाह्रो हुन्छ अरे क्या।
जाडोमा।
8-9 बजीसम्म कामै हुन्छ, अनि गलेर आइएको हुन्छ, अनि भात पका अनि खा गर्दाखेरि त गिदी हुन्छ नि त।
यो भिडियो 18 तेर्सै भइरहेछ नि।
तेर्सै छ, काट है त्यो उयो ल।
कति 18। ल तर म भरे काट्छु, यो वान टेकमै होस् ल, ब्याक नगरिकन।
यसको एउटैमा बनाऊ अनि अर्कोको छुट्टै एउटा बनाऊ न, कि सबै एउटैमा?
सबै एउटैमा हालिदिउँ नि भनेको।
सबै एउटैमा? ल ल
सबै एउटैमा हालिदिन्छु ल।
ल, यता चाहिँ अलिक मजाले गर ल। अहिले पुस्ने पनि यता चाहिँ राम्रो गर्नुपर्छ नि, भोलि फेरि हेर्दै आउँछ त, अनि फेरि यहाँ राम्रो गरेन भने त दोस्रोचोटि पनि गर्न लाउँछ नि।
ए हो र, दोस्रो चोटि पनि गर्न आयो भने त खतरनाक हुन्छ।
अस्ति नि राजुलाई किचन उसले चाहिँ छुट्टीको दिन थियो र छिटै गरेको थियो, अनि पछि फेरि दोस्रोचोटि पनि गर्न लगायो नि राति।
रिछेले
रिच्छेले होइन केटाहरूले।
ए हो र,
किचन चाहिँ सफा गर्ने भनेको बेलुका सबैले खाना खाइसकेपछि गर्ने हो क्या किचन।
किचन
अनि उसले चाहिँ छिट्टै गरेको थियो, उसको छुट्टी थियो नि त।
दिदीले त अहिले गर्नुहुँदैछ
दिदीले त बढार्नु भएको नि, त्यो सब फ्याल्ने हो, त्यो सब फ्याल्ने हो, त्यो तल झार, तलै झार त, हो त्यहाँ सट्टै सबै तल झार अनि त्यहाँ जम्मा गर एक ठाउँमा।
यो। यहाँसम्म चाहिँ सिसिटिभीले हान्छ होला नि।
त्यहाँ त हुन्छ, त्यो जम्मा गर अनि अब हिँड।
ल एकछिन नकाटौँ ल, माथिसम्म आउँ त, म ल्याउँछु चिडी तोडी। ओ मेरो भिडियो प्रकाश ओलीलाई पनि निकाल्नु त।
सोल्टीहरू निक्लिसक्यो त, सोल्टीहरू त कैद भइसक्यो त।
ल गर है केटा अब
अब
त्यहीँ बसेर म लिएर आउँछु ल।
चिरी तोरी कहाँ छ?
कराई छ, म उतैबाट उठाउँदै आउँछु।
सबै उठाउँदै आउँ।
ल त्यहीँबाट देखाइदेऊ।
ल ल, यो चाहिँ गाइज हाम्रो कम्पनीको बाहिरको हो है। यो चाहिँ हाम्रो कम्पनीको गाडीहरू हो। बाहिर चाहिँ सबै जङ्गलै जङ्गल जस्तो छ। यहाँ चाहिँ यस्तै छ, केही छैन। त्यो चाहिँ कम्पनीको गाडीहरू।
यस्तो मर्छ साथीभाइ, यस्तो हो, यस्तो यस्तो यता
त्यस्तो त्यस्तो पनि
यस्तो यस्तो
त्यस्तो होइन, यस्तो हान्नुपर्छ।
यस्तरी बसेर होइन, यसरी बस्नुपर्छ, यसरी यसरी।
हजुर, सबसे घट्ने चाहिँ त्यही हो।
तर यस्तो हो बाबु, यस्तो हो बाबु, म चाहिँ 29 वर्षमा बल्ल मोटाएको हो, अहिले घटाउँदिनँ क्या, 35 वर्षमा घटाउँछु।
हजुर, यहाँ एक ठाउँ राखेको छ है। यो त यस्तो यस्तो उठाउनै जान्दिनँ त मैले।
यो ठुलो भयो नि त उठाउने, त्यही भएर अप्ठ्यारो भयो।
त्यही त उठाउ। यस्तो त अलिक अप्ठ्यारो हुन्छ त।
अलिक सानोले उठाउनु पर्थ्यो, भइहाल्यो, अब सक्यो त।
अब सक्यो त। ल तिमीलाई दुःख दिएँ है।
अब यो फोहोरलाई चाहिँ सट्ट लगेर त्यो बाथरुमको ऊ भएको बक्समा हाल्दै।
बाथरुमकोमा हालिदिँदा हुन्छ,
अँ त्यो के अरे पन्जाहरू राख्ने गरेछ नि,
माथि नै लानु पर्दैन।
पर्दैन। ऊ त्यो पछाडिपट्टि हेरेर त्यहाँनिर कपाल छ, उयो त्यो झाडुकोमा हो त्यहाँ।
थाहा नभएको चिजलाई थाहा छैन भन्ने क्या, तिमीलाई किन नगरेको भन्दा खोइ मलाई थाहै थिएन त्यही भएर भनेर भन्नु न।
एकछिन यो चाहिँ छुट्टै बनाएर
हो त्यहाँ हाल्यो।
गरेको छैन।
यहीँ हालिदिँदा हुन्छ होइन?
अँ
खोइ त्यहाँ किन हालेको फेरि?
कहाँ हो त?
ए माथितिर आफ्नै उसमा माथि हाल्नु पर्थ्यो नि यार। अब उसले सोझो गरेको आफै अब यसले अब थाहा नभएर हालेको भने त्यहाँ राम्रोसँग सोर।
ल ठिक छ, ठिक छ,
त्यसलाई यहाँ हाल्नु,
त्यसले छोड्यो, उसले निकाल्नै पर्दैन थियो। अब त्यहाँ माथि राख्यो यसरी।
त्यसलाई त्यतिकै राख्नु।
ए त्यहाँ भएकोले निकाल्नु पर्छ, त्यो एक्स्ट्रा राख्ने हो क्या धेरै।
ल हुन्छ। अब
केटाहरूले यहाँ हेर्दा अहिले फेरि
भोलि कराउँदैन।
केही हुँदैन यति त।
नदेखाऊ यार,
घिम्रे सरको भुँडी मात्रै आयो यार।
जाऊ त।
अनुहार छ भने जानु है, म चाहिँ खिचिदिन्छु नि फेरि।
अब हाम्रो अब चाहिँ मेन कास्टिङ गर्ने चाहिँ अब फिल्म आउँछ होइन। अब चाहिँ हाम्रो के पो अरे अब पोचा। आज बुधबार हो, बिहिबार, बुधबार, गुरुबार।
आज बुधबार। अनि तिमी यत्रो लामो भिडियो हाल्छौ त?
हाल्नु छ। यो के हो?
यो कागज हो, अहिले जान्छ।
यो त यहीँ राख्दा हुन्छ अब त।
यो चाहिँ हाम्रो किचन हो है गाइज।
किचनलाई पनि म छुट्टै बनाउँछु, किचनको म छुट्टै भिडियो बनाउँछु।
यो चाहिँ बबिन तुम्बापो, अनि हाम्रो खत्री दाई, अनि सुनु सर।
उसलाई चाहिँ क्यामेराले
ओ हेलो,
हेलो, हाम्रो एकदमै पोखरेली दाई।
अनि यो चाहिँ हाम्रो चाहिँ किचनको फ्रिज हो।
ल म यहाँ हाल्ने।
त्यस पछाडि यता केटाहरूले चाहिँ यहाँ यसो चित्र सित्र बनाउँछन्।
र अब हामी जान्छौँ।
बबिन दाइले सिकाएको म
ऊ चाहिँ मेसीको फ्यान हो बबिन सर।
ल उसलाई
अब उहाँ नै हो मलाई सिकाउने।
अब यहाँ तिमी पानी लगाऊ त्यहाँ पानी खोल।
पानी पनि धेर नहाल्नु अरे होइन,
तिम्रो अनुहार पनि देखाऊ है लास्टमा।
मेरो त कहाँ सिक्रेट हो नि। सट हो त्यसरी पानी हाल सट सट सट।
यस्तो गर्ने होइन, पुरो भिजाउने
भिजाऊ अनि हल्का हातले यसरी निचोर।
यसलाई।
पानी बन्द गर त।
पानी बन्द गरौँ ल।
अब हल्का त्यहाँ थोरै थोरै निचोर त फेरि लास्टै ढिलै हुन्छ।
ए यो
हो त्यस्तरी। बस अब हिँड तल,
तलबाट ल्याउने,
उता सिँढीतिरबाट।
पहिला यहाँ यस्तो लान्छु नि हुन्छ है, यहाँदेखि उता यस्तो लाने होइन।
ल लैजाऊ लैजाऊ। सुई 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 हिँड्ने हो त्यसरी।
ए अस्ति त जान्दै थिइनँ, आज त खतरा जान्दैछु त।
अब त्यताबाट यता आऊ,
यहाँबाट
यहाँसम्म मात्रै गर, हो त्यहाँसम्म गर अनि तल होइन। अनि अलि
भिजाएर लानुपर्ने होला नि त, भिजाएर लानुपर्छ कि, भिजाएर लानुपर्छ कि
के गर्नुपर्छ? पर्छ नि अहिले।
के यत्तिकैले हुन्छ
अलिक मजाले गर्नुपर्छ। सुई सुई
होइन? मतलब तल चाहिँ अझै भिजाउनु कि यत्तिकैमा हुन्छ भनेको?
तल त पर्दैन,
यो अझै भिजाएर लानु कि यसरी काम दिन्छ?
तल भिजाउने ठाउँ छ नि उयसमा, त्यहाँ भिजाउँदा हुन्छ।
ए अझै गर्नुपर्ने रहेछ,
अलिक मजाले गर्नुपर्छ। यहाँ यस्तो यो सेतो सेतो यस्तो यो छुटिएको छ नि, यो यस्तो सुई सुई हान्नु
त्यो सेतो देख्नु भएन नि त। ल तलै म भिजाउँछु कि यहीँबाट भिजाएर लैजाउँ?
हुन्छ।
यहीँ भिजाएर यहाँबाट झार्नु ल।
थोरै भिजाऊ नि त। हाम्रो पाँच थरे सम्धि हो है।
सम्झे के छ खबर? अलिअलि
हुन्छ।
यहाँबाट है।
ल सही सही। अब सिँढी अस्ति बबिनले सिकाएको अरे हो।
बाबुले सिकाएको
ल त्यही सिकाए अनुसार।
राम्रै सिकाएको छ नि होइन, जान्दैछ नि त, यो भयो होला।
हो त्यसरी सर्ट सर्ट गर्ने
यस्तो पनि गर्नु भन्दै थियो, नगरेको कि म।
हुन्छ। त्यतिको हुँदा यो सिँढीमा चाहिँ सबैभन्दा झ्याउ हुन्छ, गाह्रो पनि हुन्छ सिँढीमा।
अलि अप्ठ्यारो के बत्ती त टाइम लाग्दैन है।
अनि उहाँ चाहिँ हाम्रो चाहिँ शर्माजी हो है, शर्मा गुरु।
शर्माजी
ल ल गर गर के गर।
ओ उहाँको त खतरा दारी गर्छ हौ बाबु।
ए शर्माजी त
सब नेपाली नेपाली भएर ठिक त ठिक छ है, नेपाल जस्तै।
नेपाल जस्तै हो नि यार,
यहीँ हुँदा त के अरे नेपाल जस्तै जापानमा छु जस्तो लाग्दैन मलाई,
मलाई त लाग्दैन।
लाग्दैन होला है। उता उता घुम्नु डुल्नु गयो भने त
अब 9 तारिक लाग्दाखेरि चाहिँ थाहा हुन्छ।
अब अझै नुहाउनु पर्यो, खाना बनाउनु पर्यो,
भात बसाएको छैन?
भात बसाएको छैन नि।
तिमी यसो गर न, भात चाहिँ तिमीले पकाउँछौ नि, बिहान बेलुकालाई एकैचोटि पकाऊ।
बिहान बेलुकालाई
त्यसो गऱ्यो भने तिमीलाई सजिलो नै हुन्छ,
त्यो बेलुकालाई पनि बनाएर त्यहीँ राख्दाखेरि केही हुँदैन, तातो त तातै हुन्छ होइन।
केही हुँदैन, तातो हुन्छ, तिमीलाई झन्झट हुँदैन क्या। सब्जी पनि बिहान
बेलुका बसाउँदा चाहिँ बेलुका बसाइ आउने अनि बिहानलाई पनि बेलुकालाई पनि पुग्ने गरी, नभए बिहीँ बसाउँदा नि हुने रहेछ।
त्यसो गर्दा पनि अहिले बेलुका पकाउँदाखेरि भोलि दिउँसो र बेलुकालाई पुग्ने, दिउँसो र बेलुकालाई पुग्ने गरी पकायो भने अनि फेरि भोलिदेखि चाहिँ ठ्याक्कै टाइम मिल्छ क्या, ब्यालेन्स मिल्छ। नत्र भने चाहिँ तिम्रो अब अहिले भात बसाउँछौ अनि टाइम लाग्छ, त्यो दिनसम्म त खाइसक्छौ भोलिदेखि त।
अरूले
अँ
यो दाइ हो।
खत्री दाइ हो। अनि सब्जीहरू पकाउँदाखेरि पनि तिमी त धेरै नै पकाउँछौ, एकचोटि पकायो भने भोलि दिउँसो र बेलुकालाई पुगिहाल्छ। हो त्यसरी पकाऊ, एकजनामा त गिद्दी हुन्छ नि त पकाइराख्न, बरु अलिकति बढी पकाऊ,
अनि
दुईचोटिलाई पुग्ने पकाऊ, दुई छाक।
कस्तो यहाँ नआएको भिजाउनु पर्छ यो
पर्दैन, हान हान।
डबल हान्नु पर्ने मात्रै अनि मात्रै जाने रहेछ। मैले यो भित्तामा हानिदिन्छु ल एकचोटि।
हुन्छ,
उनीहरूले मलाई डबल गर त भन्दैन होला, यत्तिको राम्रै गरेको छु होइन।
भन्दैन। अँ तल जाऊ, सिँढीतिर जाऊ।
यसको लागि त भिजाउनै पर्छ होला।
पर्दैन, गर न, सर्ट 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 धो। हो त्यसरी, यसरी नै हो क्या गर्ने।
आइडिया त ठिक छ होइन मेरो गर्ने त स्टाइल त। पसिन पसिन भइसक्यो यार। अब त तिमी नुहाइसकेको होला होइन, नुहाइसकेको होला होइन।
अँ म त नुहाइसकेँ नि।
अनि पछि के अरे जाडो महिनामा त 9 बजीसम्म काम हुँदा त यो गर्नेलाई त के हुन्छ त, गर्नै पर्छ।
गर्नै पर्छ। अँ हप्ताको जहिले बुधबार आफ्नो पालोमा त गर्नै पर्छ, जेसुकै हो।
जाडो महिनाभरि दुईचोटि पालो आउने रहेछ जस्तो लाग्यो।
2 महिनामा लगभग एकचोटि जति हुन्छ यो चाहिँ, आफ्नो पालो पर्दाखेरि गर्नुपर्छ।
किचन चाहिँ कहिले छ नि मेरो?
किचन हेर्नुपर्छ, किचन त हेर्नै आउँछ नि, किचन त सानोमा हेर्न आउँछ नि।
हेर्नै आउँछ।
अँ
त्यसमा भनेको त्यो केटी,
केटा हौ,
केटीलाई चाहिँ के स्याच्यो रिठे।
स्याच्यो। किचन र सेन्ताकी भएको दिन त हेर्न आउँछ, अनि त्यहाँ हेर्छ नि त्यो बियरको क्यानहरू होइन, त्यो जुसको क्यानहरू छ नि, त्यो फालेको छ कि छैन त्यहाँ आएर हेर्छ नि त्यो बच्चा।
आएर हेर्छ।
अँ
कोठामै त छिर्दैन होला नि होइन, कोठामै त छिर्दैन होला।
अँ कुरामा त अब छिर्दैन, आएर किचन हेर्छ अनि त्यहाँनिर गरेको सफा गरेको छ कि छैन के छ हेरेर जान्छ।
यो तलको चाहिँ कसले गर्छ अरे यो तलको चाहिँ
हँ तलको त त्यो पार्ट टाइम गर्न आउँदैन दुईजना।
त्यो मोटी घरको त्यो रातो ड्रेस लाउने।
अँ हो तिनीहरूले गर्छ।
ए यो नि हप्तै पछि गर्छ यो,
खोइ के गर्छ यार तिनीहरूको त मलाई थाहा छैन।
कहिले देखिँदैन गरेको त है।
उनीहरूले टाइम मिलाएर गर्छ होला, कति बेला गर्छ।
भयो है, हेर त एकचोटि भयो होला, मैले मजाले नै गरेको जस्तो लाग्छ।
भयो भयो भयो।
माथि गाइस रमाइलो छ, तर कामलाई माया गर्न थालेको छु।
त्यो डन्डालाई चुप्पा गरिदेऊ न त्यसरी।
दाइले खतरा दिनुहुन्छ है घरिघरि।
ल अब एकचोटि सट्ट भिजाऊ अनि यहाँबाट दिन थाल।
ब्यान्डकै तरिकाले खतरा दिनुहुन्छ नि।
Back to clean, continue vlog, back to clean, back to clean.
ए अब फेरि ल्याउँछु ल अघि जस्तो। यो भित्तामा त ठिकै रहेछ।
यहाँनिर हल्का गर होइन यता, अनि त्यहाँबाट यहाँबाट सिधै जान।
यो
ल
यता अघि भएको छैन जस्तो।
हो त्यस्तो कुनामा चाहिँ हेर, अनि यता गर त,
यस्तो त नहुने पो रहेछ। अब यता बाँकी छ, यही राम्रो भएकै छैन।
सर्ट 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 तान। हो त्यसरी गर, यताबाट उता, उताबाट यता भयो। त्यता यहाँनिर लगाउ त, यो सिँढीतिर, यता सिँढी जानेतिर लगाऊ अनि भयो।
कुनमा यता
अँ
यहाँ होइन, यहाँदेखि ल्याउँछु ल। अब
अब त्यताबाट सिधा यता आऊ। बस।
भयो है। यहाँ अलिकति यहाँ भएन भन है, सिकाउ है।
अब यहाँबाट हिँड तिमी सिधै, ऊ त्यो फ्रिज जतिसम्म सिधै गएको गई जाऊ, अनि त्यहाँबाट फेरि यता आऊ,
यो यहाँसम्म होइन
अनि त्यहाँदेखि यता आऊ, अनि फेरि त्यहाँदेखि उता एकैचोटि
भएछ। यहाँ त
अब अर्को लाइन त्यहीबाट त्यसकै छेउतिरबाट जाऊ। हो त्यसरी, हो त्यसरी।
यहीँबाट यही लाइन आउँछु ल।
अँ
अब यहाँदेखि भित्तामा जान्छु। कस्तो सिधा जाँदैछ यहाँ फेरि। आयो कहाँबाट मिठो हावा आयो भनेको त अब भिजाउनु पर्छ जस्तो छ। कति भयो?
38।
38। एकछिन भयोस् ल।
अब यहाँ हल्का भिजाऊ अनि उता यो फ्रिजतिरबाट सिधै परै पुग्नुपर्छ।
यो चप्पलहरू चाहिँ सबको
एकछिनभित्र राखिदिँदा हुन्छ,
मलाई 2 घन्टै लाग्छ यो गर्न जस्तो लागिसक्यो।
लाग्दैन,
चप्पलहरू हटाइदियो हुन्थ्यो,
आफै हटाउनु पर्छ।
आफै हटाउनु पर्यो।
अँ एकछिनभित्र राखिदेऊ न। ओ राजु, के पकायो? के पकायो?
भर्खर खाँदैछु यार।
घिमिरे सर तपाईँको मैले फोटो खिचेँ ल। ओ घिमिरे सर, बनाइसकेँ। घिमिरे सरको पनि फोटो चाहिँ निकालिदिएँ।
कहाँसम्म जानु? यहीँसम्म ल, परैसम्म। दिदी चप्पल लानु भित्र।
हेलो, के गर्दैछौ?
फेरि बाहिर हाल्यो।
के तिमी त बटुका बोकेर बस्दैछौ त?
के भिडियो गरिरहेको राईको?
माया मिसको पनि भिडियो निकालिदिन्छु।
ए ल हेर है, उसले चाहिँ यो एक्स्ट्रा जब हो, एक्स्ट्रा जब गरेर कति कमाउँछ के अरे 1500।
माया मिसमा देखाइदिनु। 1500।
अँ, एक घन्टाको 1500 हो नि फेरि उसको।
ए यस्तो असली जिन्दगी हो।
यो चाहिँ हाम्रो यहाँको बम्काजी दाई, रक स्टार,
या ल
अब फेरि
15,000मा गिटार किनेको छ।
good good good, yes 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 yes.
young दाई
यो चप्पल
हो, त्यहाँ भित्र राखिदेऊ न,
त्यही भित्र ढोक्यो सुनेर नसक्छ।
उसले त अनि
एकछिन राखिदेऊ। हो त्यहाँ छेउमा।
उसले त फेरि चलाउँछ होला।
कुचो लगाइसक अघि।
यही लाइनमा जानु पऱ्यो होइन।
त्यो खोइ के टाँसिएको रहेछ।
रकस्टार दाइ
उसको टोइलेट सफा गरेको नि हालिदेऊ न।
कसको पुरी?
ऊ राईको छैन आज।
कहिले? आज छैन पुरीको आज।
ए।
ए के हो अनि त्यो डल्ला चाहिँ? त्यो डल्ला चाहिँ के हो? बटुकाको डल्ला चाहिँ के हो त?
यो
अँ ए ल ल ल,
के भिडियो बनाएको?
भिडियो हो।
के अरे उस के अरे ब्लग बनाएको?
अँ अँ यो त राईको।
ब्लग कसको? हेर त।
उहाँ चाहिँ हाम्रो शर्माजी हो, गुरु।
आयो नि म।
ए हालिदिनु बनाएर।
अँ
ए
ल त तिमी एकछिन बनाऊ, म खेलिदिन्छु नि त।
खेलिदिने होइन, गाह्रो हुन्छ होला
ल्याऊ, के गाह्रो हुनु, हामी त बानी भइसकिसक्यो नि। ल्याउ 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 ल।
हो। ल नि त, साँच्चीकै गल्यो यार अब त। उफ, तिमीलाई निकालिदिन्छु ल। हो हेर गाइज, क्यामराम्यान चाहिँ उफ यस्तो हुनुपर्छ क्या गाइज, साथी भनेको चाहिँ होइन। उफ गाइज, म जापान आइसकेपछि गाइज धेरै कुराहरू मैले भोगिरहेको छु भनौँ न। सायद जुन कुरा अत्यावश्यक हुन्छ नि, एउटा सरसफाइको कुरा अनि समयको कुरा हो। यहाँ चाहिँ मलाई अलिक गाह्रो हुन्छ जस्तो लागिरहेको थियो गाइस। यहाँ आइसकेपछि गाइस यहाँ यस्तो टाइमको भ्यालु छ, यस्तो टाइमको भ्यालु छ, हामी एक एक सेकेन्डको भ्यालु छ क्या गाइस। यहाँ चाहिँ यति गाह्रो हुन्छ, तर बानी परिसक्यो जापानको बसाइ हुनु त मलाई सबैजना नेपाली दाजुभाइहरू भएर होला मलाई त्यति धेरै जापानमा छु जस्तो पनि लागेको छैन। हजुर,
एकजना
एकजना माया दिदी, सुबी दिदी हुनुहुन्छ।
एकजना मान्छे हुन्छ।
कुन दिदी हुन्छ
सबैजना घिमिरे दाईको म छुट्टै उहाँको कथा एक दिन म देखाउनेछु भ्लगमा।
इन्टरभ्यू,
शेर्पाको राजुको इन्टरभ्यू नै लिन्छु यता।
एउटा इन्टरभ्यू नै लिन्छु भन।
भण्डारी, यहाँ भण्डारी जसले अहिलेसम्म मलाई क्यामेरामा साथ दिइरहेको थियो एकदमै। म एकछिनपछि तल के अरे त्यो कन्बिनीमा लानेछु होइन। ओके गाइस, तर मैले अब हुन्छ नि, मैले एउटा बिजनेसम्यान हुन्छ नि, एउटा टप धनी मान्छेको मैले जीवनी या इन्टरभ्यू हेरेको थिएँ क्या, शेष घले भनेको। शेष घले भन्ने मान्छेले चाहिँ भनेको थियो त्यो मान्छे त्यतिकै सक्सेस हुँदैन भन्ने कुरामा होइन। उसले चाहिँ एकदमै हार्डवर्किङ, सानो सानो जस्तो सुकै काम होस् कामलाई माया गर्नुपर्छ भन्ने जुन उहाँले सिकाउनु भएको थियो, मलाई थाहा छ कि ऊ पनि फर्स्ट टाइम सुरुमा जापानमै बसेको अरे। जापानमा हरेक यस्तो दुःख सुखका हरेक हुन्छ नि कामकाजहरूलाई एकदमै माया गरेर मनैदेखि आफ्नै सम्झेर मन मुटुदेखि नै गरेरै होला सायद ऊ आज सफल भयो है। म पनि अब हरेक कुरा जापानबाट सिकेर देश फर्किनेछु पक्कै पनि, र यो लागू गर्नेछु हाम्रो देश। हामी चाहिँ मैले भनिसकेँ कि हामी गरिब हुनुको कारण चाहिँ अल्छी भएर मेहनत नगरेर नै रहेछ। सिस्टममा पनि नभएर एक त हाम्रो देशको सिस्टम पनि छैन, के अरे नियम कानुनहरू पनि सबैलाई समान व्यवहार समान लागु नभएको कारण पनि होला सायद। हाम्रो देश बन्छ एक दिन पक्कै पनि, हामी बनाउँछौँ। मलाई कति गाह्रो भएर थियो है। Thank you beautiful सपोर्टको लागि।
त्यो ऐना सार त थोरै
यो ए एकछिन सारेर फेरि राख्दा हुन्छ होइन?
यता चाहिँ सार्दियो,
ए यतै राख्दा हुन्छ?
यहाँ सार्दियो, यहीँ राखिदियो,
ए ओके
यहीँ राखिदिँदा पनि हुन्छ त्यो।
भयो है। अब यता आउनु परेन होइन, सक्यो। अच्छा त्यो पनि निस्किदियो जस्तो चाहिँ। मेरो ड्रेसमै छु म आज, कम्पनीको ड्रेसमै छु, काम गर्ने ड्रेसमै छु।
कहाँ मैले गरेँ? यता त सिँढी त उसले गर्छ।
ओके सिडी म गर्छु। ल ठिक छ, तपाईँसँग म एकछिन आउँछु नि है। उफ, तिम्रो पालो कहिले आउँछ?
मेरो त बहिर हो, पछि कहिले हो
ए ल त्यस बेला म सघाउँछु नि ल।
म त यङदाले सघाइहाल्छ नि,
ए अँ दुईजनामा छ भने नत्र भने मलाई नै बोलाउँदा हुन्छ।
पर्दैन। तिमीलाई त अहिले सिकाउनलाई पो हो त।
अस्ति पनि सिक्दा सिकेको। अलिकति यो सामानहरू युज गर्ने बानी नबसेर चाहिँ हो है। फाइनल्ली यो ऊ पनि म हानिदिन्छु अनि। तर यार कसैले पनि अरू साथीहरूले क्यामेरा म्यान गरिदेऊ न, एकछिन खिचिदेऊ न फोटो सोटो भन्दा पनि नमानेको यार। ठिक छ, दुःख चाहिँ मान्दैन म, तर आफ्नो एउटा हुन्छ नि इन्ट्रेस्टको कुरा पनि हुन्छ भने त।
यो फाइनल हो, यो सक्यो।
फाइनल हो। अब तल सिडीमा हानिदिन्छु नि त ल। यही चाहिँ हाम्रो अपार्टमेन्ट हो है। अपार्टमेन्ट चाहिँ एकदम सफा राख्नुपर्ने हुन्छ रहेछ। हामी नेपालमा चाहिँ त्यस्तो थिएन, छैन। अन्त अब सरसफाइ गर्नुपर्छ हो हामी सबैले। जापानिजहरू त्यतिकै धेरै बाँचेको होइन रहेछ क्या, हरेक कुरा हुन्छ नि मेहनत सरसफाइ। लु अब भिजाइदिउँ, म तल हानिदिन्छु
ल
होइन। ल यता शेर्पा सौरी ऊ पनि एकदम सपोर्टिभ छ। ल त्यहाँ त्यतिसम्म हानिदिउँ ल,
अँ सिँढीसम्म अब।
सिँढीसम्म हानिदिउँ ल। त्यसपछि म नुहाउनेतिर लाग्छु। यति भए त हुन्छ होला सिँढीमा।
अँ त्यही घुमाउँदै लग न त्यतिकै, त्यसैले दलेर हो त्यसरी
यसरी यता सकेको हो
हो। यहाँ यता बाँकी छ, यतापट्टिको साइड।
यो बाँकी छ होइन,
अँ त्यति मात्रै गर अहिले यता अनि त्यति।
यसरी गरिदिन्छु ल। ल
त्यसलाई हो त्यसो गर, सिधा बनाऊ।
खुस्क्यो भने त फेरि गाह्रो हुन्छ। कस्तो मजा, कति गाह्रो गरी गर्दैछ है तिमीले, कति इजी क्या।
हामीलाई अब बानी भइसक्यो नि त।
आएर धेरै त होइन, दुई तिनचोटि चाहिँ गरेको होला होइन।
एक दुई तिन, तिनचोटि जति गऱ्यो होला।
3 महिना त भयो नि आएको होइन।
तिनचोटि हो कि दुईचोटि चाहिँ गऱ्यो होला हौ। त्यसो दुई, एकचोटि योङ दाईको पालोमा, एकचोटि मेरो पालोमा, दुईचोटि।
कसले सिकायो सुरुमा?
केटाहरूले सिकाइहाल्छ नि नयाँलाई त। पछि राम्रोसँग गर्नुपर्छ है फेरि।
डबल लाउने सम्भावना धेरै भयो है, भयो जस्तो देख्छु।
राम्रोसँग गर। भोलि बिहान फेरि यो यहाँ माथिबाट धुलो झर्छ क्या।
यो के भयो त, पत्रिक पत्रो यो ठ्याङ ठ्याङ हान्न त केही हुँदैन होला।
केही हुँदैन,
ए देब्रेले हान्नु त्यसरी। 50 मिनट भयो होला हाम्रो भिडियो।
एक घन्टामा सक्छौ तिमीले, एक घन्टामा।
सक्छ। अब हामी त्यो यो सकेर त्यो तल उभाएर के के झिकेर खाउँ
है पर्दैन।
त्यो पनि देखाइदिनुपर्छ। के गर्ने होला त्यो भिडियोलाई। म भिजाएर ल्याउँ यतिको लागि, यतिको लागि भिजाएर ल्याउँ, भिजाएर यति फेरि अलिक जाँदैन जस्तो लाग्यो।
के गरिदिउँ? पर्दैन,
ल
गरिहेर त।
सुक्खा सुक्खी
सिधै लग अनि फेरि त्यतैबाट फर्क्यौ जान्छ।
जान्छ।
कुना कुनामा चाहिँ हेर होइन, भइहाल्छ।
टल्किसक्यो नि। उतापट्टिको कुनामा चाहिँ हो त्यस्तो गर त, उतापट्टिको भित्तामा। उता उता।
यतापट्टि ल यहाँ हो,
हुन्छ।
हुन्छ। तल अब
अब यता तल गर।
एकचोटि मेरो पसिना देखाउँ त, कम त होइन यार अहिले त है। आमामा गाइस, तर ठिक छ केही छैन, खुसी नै छु म, खुसीले नै गरिरहेको छु। नत्र किन हाँस्दै होइन, सुरुमै हाँसेर गाली खाएको मान्छे। च्यान्तो गर्नु पऱ्यो।
यहाँ त राम्रोसँग गर्नुपर्छ नि, भेट्छ नि फेरि। डबल गर्न लगाएको रेकर्डहरू भेट्छ नि त। डबल गर्न लगाएको रेकर्ड धेरै छ क्या यहाँ।
ए डबल गर्नु लाग्यो।
काम चाहिँ राम्रोसँग गर्नुपर्छ।
एक घन्टा त भयो होला है,
एक घन्टा भयो अब।
भयो। 2 घन्टा लाग्छ होला लाग्यो जस्तो लागिरहेको थियो।
लाग्दैन।
हेर्दै अर्को भएको हुने छैन, हुँदैछ कि होइन?
ठिकै छ।
उयो माथिको सेतो हेर त एउटा के हो त?
यो त्यो त गएन।
छोडिदियो त्यसो भए, छोडिदियो छोडिदियो।
हजुर ल
ल
सक्यो होइन
आजको काम सक्यो है गाइज।
एकछिन है। यार उफ, अलि माथि जाउँ त।
अब यो के गर्ने थाहा छ नि, यहाँबाट यता यता लैजाऊ त, यहाँनिर यो हल्का उयो चिसो छ, अघि त्यो पानी चुहेको छ नि, यहाँनिरबाट सट्ट उता लैजाऊ, पानी हो त्यो।
एकछिन है। ए ल म गर्छु। यो
अँ बस भयो भयो।
भयो है एकछिन ल।
के गर्छ अब गल्यो।
उफ गाइस, आजको काम यस्तै छ मेरो।
अब यसलाई लगेर तल सेन्ताकीमा हाल्नुपर्छ।
जापानको बसाइ तल लास्टै पसिना यार, अब नुहाउँछु।
अँ
गाइस, पैसा कमाउन कति गाह्रो रहेछ। मैले दङ्गाउँथेँ अरूलाई होइन, नेपालमा बसेर घुम्नु डुल्नुको लागि पैसा माग्थेँ, किन दिँदैन रहेछ भनेको त्यस्तो रहेछ नि त। तर राम्रो कामको लागि सहयोग गर्नुपर्छ, म नि गर्छु है। उफ, कमाउनु जमाउनुमा चाहिँ होइन, यो तल राखिन्छ गरौँ ल, अनि म पैसा नि झिक्छु।
ल भयो, बन्द गरिदिउँ, बन्द गरिदिउँ यो।
के खाउँ न एकछिन एकछिन है, केटाहरू यहाँ छ कि छैन।
हिँड, म तिमीलाई उहाँ तल ढोका लगाउन सिकाउँछु।
ए ढोका पनि लगाउनु पर्छ त है।
ढोका लगाउनु त मेरो पालो हो नि त, मलाई त फेरि मार्छ।
यो राखिन्जेलसम्म गरौँ ल।
उहाँ चाहिँ राजु सर हो, यहाँ हाम्रो कम्पनीको चाहिँ एक नम्बर ह्यान्डसम म्यान। के अरे केटी हाँस्छौ?
म लास्टै हाँसेँ यार।
नहाँस न। उसले चाहिँ यहाँ के पकाउँदैछ हेर्नु है गाइजहरू।
यो आलु फ्राई हो।
ऊ चाहिँ भेजिटेरियन हो, त्यही भएर आलु बोडी खाँदैछ। तिमीलाई त कस्तो ह्यान्डसम देखियो त यार चारैतिरबाट।
मलाई फेरि बेइज्जत नगर न।
हो
फेरि सब्सक्राइब।
आजै फेरि उसले कपाल काटेको है गाइज।
लास्टै हाँसेँ यार म त।
ए एकछिन बन्द नगर ल। यो तल राख्ने र गर्ने पनि कसरी पो गर्ने?
र त्यहाँनिर उयो यस्तो लक खोल्ने छ नि, त्यो लक खोल्ने,
सुरुमा अब हिसाब।
अहिले बन्द गरिदिने, अहिले नै, अहिले नै बन्द गरिदिने
अनि त्यस पछाडि यो अँ के चाहिँ अँ ढोका त बन्द गर्ने, ढोका बन्द 7 बज्न आँट्यो।
ढोकाहरू। टाइम भएको है अब।
म त ठ्याक्कै टाइममै बन्द गरिदिन्छु, टाइममै खोलिदिन्छु।
एकछिन यहाँ चाहिँ उताभित्र त क्यामेरा छैन होला नि।
छ नि, ए भित्र त छैन, यता चाहिँ छ, फेरि मार्छ नि।
ल यता पनि यसो खिचे जस्तो चाहिँ होइन। कहाँ पो हो? यहाँ होइन,
अझै अगाडि सेन्ताकी भएको ठाउँमा
यहाँ होइन।
ल यार यतातिर।